लगभग हामी करिब करिब आउन आउन आँटे जस्तो छ। अहिले चाहिँ करिब अब आधी घन्टा जति, ए आधी घन्टा होइन होला, लगभग 10 मिनट,
20 मिनट। 20।
20 मिनट जतिमा चाहिँ हामी पञ्चलक्ष्मी मन्दिरमा। बाटो चाहिँ राम्रै छ यहाँसम्म चाहिँ बाटो, यतिको बाटो राम्रै छ। यो हल्का फुल्का खाल्टाखुल्टी भनेको त चाहिने काठमाडौँको निशानी नै हो, नेपालको निशानी नै हो।
नेपालको।
तर बाटो चाहिँ राम्रै छ, यतिको बाटो नराम्रो भन्न मिल्दैन। अब कोही यताबाट नगरकोटबाट पनि आउन सक्छन्। यहाँ आयो चागो नारायण, हामी तलतिर होइन राइटै जाने हो, हामी राइटतिरै जान्छौँ। चागो नारायण पालिका आएछ यहाँ। अब हामी राइटतिर लाग्यौँ। मान्छेहरू सबै नगरकोटबाट, र रमणीय स्थल हो नगरकोट पनि। कुनै दिन त्यहाँ पनि जाउँला, भ्लग बनाउँला। फर्केका फर्कै छन्। बाटो चाहिँ मलाई यहाँसम्म चाहिँ ठिकै लाग्यो, ठिकै नै राम्रो हो यतिको बाटो। कोही हो साइकल लिएर साइक्लिङ गर्दै पनि जाँदैछन्। यतिको बाटो आहा कति राम्रो सिनहरू। अब करिब करिब हामी नजिकै आउँदैछौँ। सिनहरू त वाउ रहेछ नि, वाउ। ऊ त्यहाँ माथि माथिसम्म घरहरू बनाएको कति राम्रा राम्रा। हामी लेफ्ट होइन राइटतिर लाग्छौँ। अब यहाँ म्यापले के भन्छ भने ऊ यहाँ के लेखेको छ यो चाहिँ सोध्नै पर्ने हुन्छ, कहिलेकाहीँ म्यापको पनि भर गर्नु हुँदैन। ए रोक्दा पनि यस्तो गर्छन्। हामी अब राइटै गयौँ। अब राइट गयौँ। सोल्टी वेस्टर्न रिसोर्ट चाहिँ 8 किलोमिटर छ यहाँबाट। अब यहाँ पनि राइटको राइटै सोध्नै पर्ने हुन्छ एकचोटि।
राइटै
यसो राख्दा
आएका थियौँ क्या हामी नि। त्यो चाहिँ अब यहाँ घर बनिँदै थियो होइन, अनि यहाँ एउटा घर छ।
ओ त्यहाँ माथि कति राम्रो सिन हो। त्यहाँ माथि झोलुङ्गे पुल बनाइदिएको रहेछ, अति नै राम्रो, साह्रै अग्लो ठाउँमा। यहाँ के लेखेछ भने नगरकोट मुहान पोखरी, मुहान पोखरी यो रहेछ। मुहान पोखरी अति नै राम्रो ठाउँ। मुहान पोखरी याद आयो मलाई, अति नै राम्रो ठाउँ। मुहान पोखरी आउनु भन्थे मेरो साथीहरूले, अति नै राम्रो ठाउँ छ अरे मुहान पोखरी। ओ त्यहाँ माथि झोलुङ्गे पुल कति राम्रो रहेछ। अब हामी म्याप अनुसार त जाँदैछौँ, जान चाहिँ म्यापले यतैको बाटो देखायो। साह्रै नै हरियाली हेर त आमामा। अस्ति नै हामी एकचोटि जग्गा हेर्न आउँदाखेरि यहीँसम्म आएका थियौँ, अलिक अगाडिसम्म पुगेका थियौँ।
अलि अगाडिसम्म
हामी यहाँ तेलकोट, ठ्याक्कै तेलकोट आयो। तेलकोटबाट राइट गयौँ भने नुवाकोटतिर, अब लेफ्टतिर हामी पञ्चलक्ष्मीको लेफ्टतिर लागिरहेका छौँ।
पनि
त लागेको छ। यहाँ रहेछ गेट, यत्रो नपढिकन लाग्यो। अब यहाँबाट राइट साइड, बाटो राम्रै छ। यी सबै गाडी पञ्चलक्ष्मी नै पुगेर आएका रहेछन्। बाटो राम्रो, यतिको बाटो राम्रो रहेछ। पञ्चलक्ष्मी जाने बाटो अलिकति साँघुरो चाहिँ हो, तर नराम्रो भन्न मिल्दैन यतिकोलाई। आनन्दले गाडीहरू बाइकहरू आनन्दले आउँछ। अब हामी पञ्चलक्ष्मी देवी माताको मन्दिर नजिक नजिकै आइपुग्न पुनः लाग्यौँ। 1 किलोमिटर छ यहाँबाट। बाटो यस्तै छ, यो ओह्रालो अलिअलि खाल्टाखुल्टी हुन्, तर केही समस्या गर्दैन यतिकोले। यहाँबाट ग्राभलिङ पिच पहिला रहेछ, अहिले भत्किएको रहेछ। नराम्रो छैन, यतिकोमा गाडीहरू आनन्दले नै आउँछ आउनु पर्दाखेरि। जङ्गलको बाटो भनेको यही रहेछ। वरिपरि सिनहरू पनि अति नै राम्रो। यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन। पहिला चाहिँ पिचै बनाएको रहेछ यो, अहिले चाहिँ अलिक भत्केछ, ठुला सवारी साधन धेरै आएर होला। ओह्रालो ओह्रालो लाग्यौँ हामी। मान्छेहरू हिँडेरै जाँदो रहेछन्, पत्ता वरिपरिकै होलान् यिनीहरू। तर अति नै राम्रो। ठ्याक्कै यहाँ त घाम भन्ने चाहिँ लाग्दो रहेछ, कति चिसो भएर पो आयो। झ्यालहरू खोलिदिनुपर्छ, एसीलाई बन्द गरिदिउँ।
यसरी गाडी
यहाँदेखि चाहिँ पिच सकिँदो रहेछ, ग्राभलिङ रहेछ, अलिकति ढुङ्गाहरू छ, तर त्यति ठुलो पनि होइन। अलिक यहाँदेखि चाहिँ अलिकति ढुङ्गाहरूको बाटो रहेछ, अलिक ग्राभलिङ, बिस्तारै बिस्तारै जानुपर्ने रहेछ। ग्राभलिङको बाटो रहेछ यहाँदेखि चाहिँ। त्यहाँसम्म आउँदा चाहिँ साह्रै राम्रो थियो बाटो। यति चाहिँ सरकारले पिच गर्दादेखि त साह्रै नै राम्रो थियो। फेरि देवीहरू बस्ने ठाउँ यस्तै जङ्गल, पहाडका कान्ला यस्तै ठाउँमा बस्नुहुन्छ। अब कामाख्या देवी पनि त पहाडको कान्लामा कहाँनिर बस्नुहुन्छ। प्रायः देवीहरू बस्ने ठाउँमा यस्तै हुन्छ। दक्षिणकाली माता
पिज्जा।
यति रहेछ। फेरि पिच आयो अलिकति चाहिँ यहाँ यो अफ रोड रहेछ, फेरि पिच आयो। पिच भन्दा पनि यो ढलान गरेको बाटो हो क्या, ढलान गरेको छ। यहाँदेखि चाहिँ ढलान गरेको बाटो आयो अलिकति। त्यहाँ ढलानको बाटो चाहिँ अति नै बलियो, हतपत फुट्दैन। हामीलाई चाहिने चाहिँ ढलानको बाटो नै हो। अलिक तलमाथि हुनसक्छ तर बलियो एकदमै हो। अब हामी तल नै होला, तल नै लाग्यौँ। अब लगभग लगभग देखिन देखिन आँटे आँटे जस्तो छ है। यसो अगाडि सिनहरू कति राम्रो, यहीँ कहीँ हुनुपर्छ लक्ष्मीको स्थान।
ओह।
ओ ठ्याक्कै ल, ओ जय लक्ष्मी माता, जय लक्ष्मी माता। अति नै राम्रो सुन्दर मन्दिर पञ्चलक्ष्मी मन्दिर पनि आइपुग्यो, ठ्याक्कै आइपुग्यो। अति नै सुन्दर मन्दिर रहेछ। साह्रै आउने धोको थियो र आएको राम्रो पनि भयो।
गेट बन्द रहेछ।
अति नै राम्रो ठाउँमा अति नै राम्रो मन्दिर। यो 1.5 वर्षदेखि नै अब यहाँनिर दुईवटा बाटो। ल जय लक्ष्मी माता। अब हामीले गेटबाट भित्र छिर्यौँ, लक्ष्मी माताको दरबारमा छिर्यौँ। माताले सबैको रक्षा गरून्, सबैका घरमा लक्ष्मी माताले बास बसुन्। अति नै राम्रो मन्दिर बनाएको छ।
अति नै साह्रै नै राम्रो भव्य मन्दिर बनाएको छ। माथि गाडी पार्किङ गर्ने पार्क भनेर यता देखायो, यता पार्क गर्ने रहेछ। त्यहाँबाट हामी पार्क गरेर अनि हजुरहरूलाई सबै मन्दिरको देखाउनेछौँ। ल राखिदेऊ छोरी। हामी गाडी पार्क गरेर पञ्चलक्ष्मीको भव्य मन्दिरमा आउँदैछौँ। अब हामी प्रस्थान गर्दैछौँ मन्दिर प्राङ्गण। यताबाट होइन, उताबाट चाहिँ होला हौ। ए ऊ त्यहाँ अगाडिबाट रहेछ। माता बस्ने स्थान भव्य, अति नै राम्रो। यहाँबाट एकचोटि देखाउँछु माथिबाट। अति नै सुन्दर मन्दिर, ठुलो मन्दिर, भव्य पञ्चलक्ष्मीको भव्य मन्दिर। अब हामी बिस्तारै भराङ ओर्लेर तल जाँदैछौँ। कहाँ?
जुत्ता खोल्नुपर्छ होइन? अहिले तल जाऊँ अनि आएर खोलौँला कि।
यसरी माताको प्राङ्गणमा हामी प्रवेश गरिसक्यौँ। ओ त्यहाँ माथिबाट हुँदै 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 माता अति भव्य स्थानमा भव्य मन्दिर साह्रै नै भव्य बनाएको रहेछ माताको। आज मेरो पहिलोचोटि होला यो लक्ष्मी माताको मन्दिरमा आएको। अति भव्य मन्दिर बनाएको रहेछ, अति भव्य। आज शनिबार भएर होला दर्शकवृन्दहरू सबैजना आउनुभएको छ, श्रद्धालु भक्तजनहरू। ए बुढीहरू छोरीहरू हात धुँदैछन् प्रवेश गर्नुभन्दा अगाडि। म पनि हात चाहिँ धुनु पर्यो। मन्दिर प्राङ्गणभित्र कुनै पनि मोबाइल नचलाउनु भनेको छ, त्यही भएर अब भित्रको खिच्न पाइँदैन होला। म यहीँसम्म हो, फेरि आएर गरौँला। जय लक्ष्मी माता। यस्तै छ मन्दिरभित्र माताको छ्याक्तै माताकै दर्शन भए जस्तो भयो। यो ठाउँभित्र मन्दिर छ, भित्र माता विराजमान बस्नुहुन्छ। र बाहिर यस्तै छ। बाहिरबाट मन्दिर प्राङ्गणबाट हेर्दा अब फोटोसोटो खिच्ने, रिलहरू एक दुईवटा बनाउने, टिकटकको लागि पनि एक दुईवटा भिडियो बनाउनु पर्यो। अब यी जय लक्ष्मी माता। यहाँसम्म म पनि दर्शन गर्न आएँ, तपाईँहरूलाई पनि सबैलाई दर्शन गराएँ। अब फोटोहरू खिच्छु, सबैले लाइक सब्सक्राइब गरिदिनु होला। नयाँ ब्लग हो, मलाई पनि प्रोत्साहन होस् अरू अरू बनाउने। जय लक्ष्मी माता। मन्दिरभित्र चाहिँ माताको
त्यहाँ हुन्न।
यो चाहिँ मन्दिर बाहिर प्राङ्गणमा यस्तो प्रकारको छ। यो पुरानो टाइपको घर पनि रहेछ हौ त्यहाँ। यता माथितिर चाहिँ नगरकोट हो, धान खेती गरिरहेछन्। यहाँ पनि यी नानीहरू यी प्रसाद खाँदैछन् भगवान्को दीक्षा। यी नानीलाई चाहिँ ढ्याप्प माला लगाइदिनु भयो पञ्चलक्ष्मीको, कसैले लगाएका थिएन, नानीलाई ढ्याप्प माला लगाइदिनु।